दर्शकवृन्द, काठमाडौँ जेभियर्स पब्लिक स्कुलले पनि विद्यार्थीलाई खगोल विज्ञानको बारेमा जानकारी दिन प्लानेटोरियम सो सम्पन्न गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
राजधानीको नयाँ बानेश्वरमा रहेको काठमाडौँ जेभियर्स पब्लिक स्कुलले विद्यार्थीलाई नजिकबाट खगोल विज्ञानका बारेमा जानकारी गराउने उद्देश्यले प्लानेटोरियम सो सम्पन्न गरेको छ। विगत 3 वर्षदेखि देशका विभिन्न विद्यालयहरूमा खगोल विज्ञान सम्बन्धी ग्रह, तारा, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी दिन प्लानेटोरियम सो सञ्चालन गर्दै आएको इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा काठमाडौँ जेभियर्स पब्लिक स्कुलले प्लानेटोरियम सो आयोजना गरेको हो। शिक्षाको आवश्यकता सर्वोपरि भएकाले आजको शिक्षा गुणस्तरीय, जीवनोपयोगी र व्यवहारमुखी बनाउनु नितान्त आवश्यक भन्दै अघि बढेको काठमाडौँ जेभियर्स पब्लिक स्कुलले अभिभावकसँग कम शुल्क लिएर पठन पाठन सञ्चालन गर्दै आएको छ।
कम शुल्क लिएर अधिकतम गुणस्तरीय शिक्षा प्रदान गर्ने यस काठमाडौँ जेभियर्स पब्लिक स्कुलको मुख्य लक्ष्य हो। हामीले विद्यार्थी भाइबहिनीहरूलाई र कम आय स्रोत भएका हाम्रा अभिभावकज्यूहरूका बालबच्चाहरूलाई स्कलरसिप दिएर हुन्छ कि फीमा अलिकति कन्सिडर गरेर हुन्छ कि हामीले उनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ र त्यही नै हाम्रो मुख्य उद्देश्य पनि हो।
किताब पढेर मात्र विद्यार्थी योग्य नबन्ने भन्दै विद्यार्थीमा भएको प्रतिभालाई उजागर गर्दै काठमाडौँ जेभियर्स पब्लिक स्कुल अघि बढेको छ, जसका कारण अभिभावक र विद्यार्थीको रोजाइमा पर्दै आएको छ काठमाडौँ जेभियर्स पब्लिक स्कुल।
विशेष गरेर पाठ्यक्रममा मात्रै सीमित नभएर विभिन्न मल्टिमिडिया क्लासहरू जसमा पाठ्यपुस्तकमा भएका विषयवस्तुलाई समावेश गर्नुका साथसाथै अन्य विषयवस्तुहरू जसले बालबालिकाहरूलाई अझै अगाडि पुग्नमा सहयोग गरोस् भन्ने उद्देश्यले हामीले त्यो क्लास राखेका छौँ। अर्को कुरो हामीले बालबालिकालाई घोकन्ते विद्या नभएर अनलाइन मार्फत पनि हामीले शिक्षा प्रदान गरिरहेका छौँ।
शैक्षिक क्षेत्रमा अलग्गै पहिचान बनाउन सफल काठमाडौँ जेभियर्स पब्लिक स्कुलले प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार गुणस्तरीय शिक्षामा जोड दिँदै आएको विद्यार्थीहरू बताउँछन्।
Well managed computer lab with science with internet facilities and library, well managed library and science lab. अनि पछि हाम्रो स्कुलमा त्यति मात्र नभइकन well teacher, well skill and trained teacher हुनुहुन्छ, जसले चाहिँ हाम्रो फ्युचरलाई ब्राइट बनाउन हेल्प गर्नुभएको छ। हाम्रो स्कुलमा चाहिँ धेरै इसिए एक्टिभिटिज हुन्छ। हाम्रो स्कुल, हाम्रो टिचरहरूले हाम्रो शिक्षालाई थ्योरिटिकल्ली मात्र नभइकन प्र्याक्टिकल्ली पनि लिइदिनु भएको छ।
My school has become a part of my life since I was student of grade nursery. I really, really admire my school because they have given us all the facilities and they have encouraged us for our bright future. There are various facilities. We just don't, we are not just a student of bookish knowledge, but we get various knowledge about going to field trips, by going to science lab, library. Our leisure time are not wasted because we can go to science lab and library and get various information.
हाल नर्सरीदेखि कक्षा 10 सम्म अध्ययन अध्यापन सञ्चालन गर्दै आएको काठमाडौँ जेभियर्स पब्लिक स्कुलले विद्यार्थीलाई किताब मात्र नपढाएर विभिन्न संस्कार समेत सिकाउँदै आएको छ।
यो सोसाइटी नेपाली कल्चर जुन छ त्यो कल्चरपट्टि हाम्रो स्टुडेन्टहरू आफ्नो नेपालको आफ्नो ओरिजिनालिटीमा बाट अलिक बिस्तारै बाहिर हुन खोजेको हो कि अथवा प्राय वेस्टर्न कल्चरमा बढी फलो गर्न खोजेका हुन् कि स्टुडेन्टहरूले, अथवा त्यो खालको अब आउने जेनेरेसन चाहिँ त्यस्तो हो कि भन्ने कुरालाई पनि मध्यनजर गर्दै हामीले प्राय नेपाली विशेष गरेर हिन्दू रिलिजनसँग सम्बन्धित अथवा अन्य हाम्रो नेपालमा भएका हाम्रो सोसाइटीमा भएका अन्य कल्चरहरू अन्य रिलिजनहरूलाई जुन हाम्रो नेपालको सेकुलर स्टेट अन्तर्गत जुन हामीले प्राय नेपालको संविधानले पनि त्यो अनुसार उल्लेख गरिसकेपछि सबै धर्म सम्प्रदायका विद्यार्थीहरू पनि हामीसँग हुने हुनाले त्यो बच्चाहरूको कल्चर के हो, उनीहरूको समाजमा ती बच्चाहरूको रोल भूमिका के हुन्छ, यी कुराहरूलाई पनि हामीले विशेष फोकस गर्ने गरेका हुन्छौँ। र बच्चाहरूलाई ग्लोबल सिटिजन र ग्लोबल यो भिलेजमा उनीहरूलाई कसरी एडप्ट गर्न सक्छन्, कसरी एडजस्ट गर्न सक्छन् भन्ने कुराहरूमा पनि हामीले विशेष गरेर वर्ल्डमा के के भइरहेछन्, डे टु डे इभेन्ट्सहरू, जुन इन्भेन्सनहरू के के भएका छन्, एक्सप्लोरेसनहरू के के छन्, डिस्कभरिजहरू के के भइरहेछन्, कस्तो भइरहेछ, जस्तै वर्ल्ड इकोनोमी के भइरहेछ, वर्ल्ड सोसाइटी पोलिटिक्स, यी कुराहरूमा पनि हामीले जस्तै अब सोसल क्लास लिने क्रममा, जस्तै अब इङ्ग्लिस क्लास लिने क्रममा अथवा अन्य साइन्समा जस्तै वर्ल्डमा के के भइरहेछन्, हामीले डेली न्युज पेपरहरूको पनि हामीले लाइब्रेरीमा बच्चाहरूलाई लगेर डेली न्युजमा के के कुरा चाहिँ बढी हाइलाइट भएको छ, यी कुराहरू पनि बच्चाहरूलाई बढी बढी अपडेट गराउने र केही राम्रा कुराहरू आउने हुँदाखेरि जस्तै कुनै मान्छेहरूले साइन्ससँग सम्बन्धित हुनसक्छ, त्यो सोसलसँग सम्बन्धित हुनसक्छ, हिस्ट्रीसँग हुनसक्छ अथवा पोलिटिक्ससँग हुनसक्छ, लिटरेचर साहित्यसँग हुनसक्छ, गेम हुनसक्छ। यी कुराहरूमा चाहिँ हामीले के गर्छौँ भने त्यो कसरी त्यस्तो हुन सक्यो, उसको ब्याकग्राउन्ड के थियो, ऊ कसरी त्यो अवस्थामा पुग्न सक्यो, त्यो पनि हामीले बच्चाहरूलाई त्यो अवगत गरायौँ भने बच्चाहरूले अझ नयाँ, अझ ब्रोडन हुँदो रहेछ, जस्तै उसलाई एउटा इन्सपिरेसन हुँदो रहेछ।
विद्यार्थीलाई किताब घोकाएर मात्रै असल नागरिक बनाउन सकिँदैन भनेर पछिल्लो समय काठमाडौँ जेभियर्स पब्लिक स्कुल अघि बढेको छ।